सेल्फी।
अलिक झन् झन् सातो फर्क्यो भने लागिन्छ, सातो फर्केन भने अब त्यो हो नि हुन्छ।
आहाहाहा। फर्किन्छ।
हामी बन्जी हान्ने या हल्का छ।
हो यस्तो छ है त साथीहरू, यहाँ यस्तो र यहाँबाट तल गइन्छ। ल अब चाहिँ यहाँ खाजा खाएर
150मा त आधी केजी पो आउँछ।
यात्रा हुन्छ हाम्रो होइन।
खाने
नमस्ते नमस्ते गर्नुपर्ने हो कि नगर्नुपर्ने हो?
कहाँ पुगेर बसिन्छ आजको यात्रा?
घुर्मी।
घुर्मी यसो झ्याम्की झ्याम्दी होइन यो केटोले। खानेकुरा चाहिँ फेरि यस्तो छ होइन।
लिइहालौँ न।
खोइ सस।
भुटानको ट्रिपमा राति हामी चाहिँ अब सबै पदुवामा छौँ यतिखेर। पदुवामा छौँ हामीले लस्सी पनि खाएर हामी लाग्यौँ जयरामसम्म। अब जयराममा गएर बस्यौँ। अहिले रात परिसकेको छ। यसरी यात्रा निरन्तर रहनेछ अब। बाटो पनि अब त्यही त हो, पदुवाको बाटो होइन, के गर्ने यस्तै छ। चाहिँ अब होटल आइसक्यौँ। हाम्रो आजको होटल चाहिँ यही त, यहाँनिर टक्कसँगले बसेर खानासाना खान्छौँ, त्यसपछि हामी रेस्ट गर्छौँ। यो
नदीको नजारा देख्नु है।
पारिपट्टि चाहिँ ओखलढुङ्गा, यता पारिपट्टि चाहिँ खोटाङ, यो बिचमा दुधकोसी बगिरहेको छ।
यो चाहिँ गुड मर्निङ। यहाँ चाहिँ हामी जयराममा छौँ अहिले। यसरी यहाँ हाम्रो जयरामको पुल छ। अब हामी बाटो लाग्छौँ यहाँबाट। हामी रेडी भइसकेको छौँ। अनि अब ट्याक्कसँगले बाटो लाग्ने हो यहाँबाट।
अबको यात्रा चाहिँ हाम्रो यहाँबाट पश्चिमको हुनेछ। यहाँ चाहिँ हाम्रो नेपालको झन्डा रेडी हुँदैछ, पनि रेडी हुँदैछ, प्रदीप सरले रेडी बनाउनु हुँदैछ। टक्कसँगले यसरी बाँधेर झन्डा फरफराउँदै होइन त अब।
हो, एकदमै झन्डा फरफराउँदै।
हो, हामी आज कहाँ पुगिन्छ?
हामी आज कुस्मामा गएर बन्जी हानिन्छ भोलि बिहान। बन्जी हानेर उकालो लागिन्छ,
सातो फर्क्यो भने लागिन्छ, सातो फर्केन भने अब त्यो हो नि हुन्छ।
फर्किन्छ।
हामी बन्जी हान्ने या हल्का छ हो।
हो, सातो फर्किन्छ कि फर्किँदैन भन्ने कुरा हो होइन।
सातो गएको गयो भयो भने त केटा अब क्रिमिनल सेन्टेन्स गरेर फर्किने हो।
हुँदैन, त्यस्तो हुँदैन।
ल ठिक छ। अब यसरी
यो है।
इन्डियन सुन्तला आयो।
कसरी हो यो?
यसरी हामी चाहिँ अहिले गल्छी बजारमा छौँ, धादिङ गल्छीमा,
40 रुपियाँ चाय भनेको मध्य बजार अरे खालि।
गल्छी धादिङ। यसरी होइन। हाम्रो प्रदीप सर चाहिँ सुन्तला खानुहुने अरे होइन।
हालत यस्तो छ। खोइ
अब हाला मरिटवाला खाने हालत त।
हरेपछि म त ब्रेकै होइन जस्तो लाग्छ कि।
ल ठिक छ, यस्तो छ, यस्तो यस्तो खतम भइयो होइन हाम्रो।
तर खुट्टाको ब्रेक त
कस्तो हुन्छ सेल्फी?
अलिक झन् झन्
आहाहाहाहा।
भित्तामा मुख।
कस्तो छ?
हेलो, अनि हामी चाहिँ अहिले यात्रामा छौँ। अब बाटो चाहिँ फेरि पोखरा अहिलेलाई, त्यसपछि हामी बिहानै फेरि लाग्छौँ, जाँदैछौँ। ल ल ल, हामी चाहिँ अहिले लेक साइड लाग्दैछौँ। यस्तो छ, अगाडि साथीहरू छ। फेरि लेक साइडै त अब केल्मीको लाइन हो होइन,
खेल्नुको लाइन।
त्यहाँको साथीहरू केल्मी लाइन छ यहाँ चाहिँ। फेरि केटाहरू एउटै ज्याकेट लगाएर हिँड्छ है केटाहरू, एक्स्ट्रा भन्ने चिज चाहिँ छैन है साथीहरूमा होइन।
यो त उनीहरूको भयो एउटा यो त एक्स्ट्रा हो नि त।
यो यस्तो हो कि दादाले लगाएको देखेर आज
कसले कसको पहिला हो यो?
मेरो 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 my first.
किनेर लायो।
तिनजना पनि त फेरि सिनियरको
हो ल ल ल ठिक छ, यस्तो छ।
डिजाइन नभएको छ, डिजाइनै फरक क्वालिटी नै फरक
अनि
ल ल ओके।
म चाहिँ यता छु है फेरि। यसरी हामी चाहिँ लेक साइडको वरिपरि बन्जी हान्नुको लागि जाँदैछौँ होइन। अब हामी रमाइलो, अब हेरौँ कस्तो हुन्छ होइन। बन्जीको लागि के छ कस्तो छ अन the way यता बन्जीको लागि। ओ my God, तल छ यार, डेन्जरै तल रहेछ नि त। यो चाहिँ
छैन नि त, धेरै छन् यस्तो
काली गण्डकी नदीको
कफी खानु त। भिरमरीको महहरू पनि हुनुपर्ने है त्यो पानीको भिरमा त।
यस्तो छ है त। यो पारिपट्टि चाहिँ पर्वतमा छौँ। अब हामी लाग्छौँ बागलुङको बाटो चाहिँ यो छ। अहिले हामी चाहिँ माथिल्लो बाटो लाग्यौँ। फेरि पुल छ बागलुङ र पर्वत। हामी चाहिँ अहिले पर्वतलाई छोडेर अब म्याग्दी जिल्लातिर लाग्दैछौँ। अनि यो चाहिँ पहाडै पहाड बिचमा हामी चाहिँ यता चाहिँ पर्वत, अब यता चाहिँ म्याग्दी जिल्ला लाग्यो। यहाँ साथीहरू चाहिँ रूप्से झर्नामा चढिसक्यो, म पनि जाँदैछु होइन। अब हालत चाहिँ यस्तै छ होइन, धुलोमा हिँडेकोले एकदमै खतम भएको छ। त्यही पनि अब जस बाटो यस्तो छ होइन, यसरी झर्नामा मास्तिरासम्म जाने हो। अनि हामी त झर्नामा जाँदै गर्दा यस्तो छ। यहाँ चाहिँ हाम्रो साथीहरू छ।
एउटा दाइको जस्तो ल्याउनु पर्छ कि हामीले बाटो।
हो
त्यो खालको विकास छ।
ल, वा यस्तो छ होइन। हाई भन है रूप्से झर्ना।
रूप्से धुलै धुलो छ अनुहार चाहिँ होइन, तर रूप्सेमा छ अहिले।
अनुहार त यस्तो छ होइन, यस्तो।
पहाडै पहाडको बिच बाटो।
पहाड होइन, पत्थर।
ओ my God, यस्तो छ है बाटो चाहिँ यता छ होइन। ओहो हो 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 हो। यस्तो छ है। यस्तो छ है मुस्ताङ भन्ने ठाउँ चाहिँ साथी हो। घुम्ने जाने गर्नुपर्छ है बेला बेलामा। घाँस राख्ने ठाउँ। अहिले मार्फा बजार आइसकेको छौँ। मार्फा बजार चाहिँ यस्तो रहेछ। मार्फा। यसरी। मार्फा।
ए हजुर।
यो चाहिँ जोमसोमको एयरपोर्ट है त। हामी जोमसोम आइसकेको छौँ अब।
फर्केर यता आउँछ
यसरी।
कहाँ? कहाँ हिँडेको सिधा?
यसरी यो चाहिँ
जोमसोम यहाँ रहेछ नाइटमा बल्छ यार।
जोमसोम देखिरहेको छ हामी। भैरवजोङ
होरलाई जथाभावी नफालो, आफ्नो ठाउँमा आफ्नो ठाउँमा गर्नुपर्छ, यो छाडा नछोडो।
जोमसोम। भैरवजोङ गाउँपालिकाको गेट चाहिँ एकदमै राम्रो लाग्यो। यता कहाँ जाने? मुक्तिनाथ जाने बाटो यता। ल, नाइस भ्यू, एकदमै दामी देखेको।
मुस्ताङ जोमसोम।
अनि हामी मुक्तिनाथको यात्रामा छौँ। अहिले जाँदैछौँ, जोमसोमबाट अगाडि बढिसक्यौँ हामी। भरि भनेको चाहिँ अब भरेसम्ममा होला। यो चाहिँ रहेको छ दुम्बा लेक। यसरी यहाँनिर चिसो छ। यसरी। हामी चाहिँ अहिले यहाँबाट अब होटलबाट निस्किनु लाग्यौँ।
अब बाहिर हेरौँ, बाहिरको भ्यू चाहिँ यस्तो छ। ब्याग रेडी भइसक्यो होइन, अनि यता हाम्रो बाइक पनि रेडी भइसक्यो, घाम आइसक्यो यसरी होइन, यस्तो छ। अनि यता चाहिँ यस्तो हो, हामी बसेको होटल चाहिँ यो हो, यसरी यस्तो रहेको छ। अनि अब हामी जाने हो यसरी।
देखिन्छ हिमालहरू, अन्नपूर्णहरू। यहाँनिर भने कहाँ आइपुग्यो, यहाँनिर डोल्पा, यता डोल्पा जाने हो।
किन म घुम्दैछु है, चौसर नहालिनु है, बाइक फेरि खुत्रुकै जान्छ।
यस्तो छ। अनि यसरी कल्चर यस्तो छ। अनि कताबाट जाने भन्ने कुरा चाहिँ अनि हाइएस्ट अल्टिट्युड 2800।
कागबेनी उता रहेछ,
मुक्तिनाथ, कागबेनी यता रहेछ, पिक।
मुक्तिनाथ ऊ हो।
चाहिँ अहिले कागबेनी आइसकेको छौँ। अनि यसरी मुक्तिनाथ उँभो, नमनथान, हामी माथितिर लाग्छौँ। यसरी एकदमै राम्रो आर्ट होइन।
केटाहरूलाई भेट्न आउँदो रहेछ।
यसरी यहाँबाट चाहिँ देखिने भ्यूहरू चाहिँ कागबेनीको थोरै माथिबाट देखिने भ्यू यस्तो छ। अनि यहाँ देख्न सकिन्छ यसरी। अनि यहाँ चाहिँ एकदमै भ्यू पोइन्ट रहेछ। हाम्रो साथीहरू पनि यहाँ आएर फोटो खिच्यो होइन, फोटोहरू खिच्न थालिहाल्यो। घोडा पनि चढ्न पाइँदो रहेछ यहाँनिर। अनि यस्तो धेरै चिसो। अनि यसरी पारिपट्टि हिमालहरू देखिरहेछ। यो चाहिँ कागबेनीभन्दा थोरै माथिबाट देखिने दृश्य यस्तो छ, एकदमै शान्त, यति आनन्द छ होइन, पिसफुल छ। एक्साइटमेन्ट चाहिँ एकदमै छ अझै माथि माथि जाँदै गर्दाखेरि। यस्तो छ है त साथीहरू, स्वर्ग चाहिँ होइन, घुम्ने जाने गर्नुपर्छ होइन स्वर्ग हेर्नुको लागि। अनि एकदमै राम्रो छ होइन, चिसो छ, चिसो मौसममा भए पनि जे होस् आनन्द चाहिँ एकदमै आनन्द भइरहेछ। यस्तो छ पारिपट्टितिर यस्तो दामी दामी देखिन्छ। यतापट्टि हिमाल छ होइन, यता मासतिर चाहिँ थुप्रै हुनुहुन्छ होइन, थुप्रैजनाले फोटो भिडियो सेसन गर्नुहुँदैछ। अनि यता यस्तो छ यसरी। अनि म चाहिँ यहाँ तलतिरसम्म आएँ, हिँड्दै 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 होइन, अलिकति बिहानै हिँड्दाखेरि स्वास्थ्यलाई पनि फाइदा हुन्छ भनेर। अनि चिसो थियो, अनि त्यो हुँदा चिसोमा अलिकति हिँड्दाखेरि ज्यान पनि तातिन्छ नि त, अनि त्यसले गर्दाखेरि हिँडेँ जोस् माथिबाट तलसम्म। अनि यस्तो छ, यसरी राम्रो छ। जे होस् घुम्ने जाने चाहिँ गर्नुपर्छ होइन, मरेर लानु के छ र, जे होस् पुग्नुपर्ने ठाउँमा पुग्नुपर्छ होइन, आफूले चाहेको ठाउँमा चाहिँ जसरी पनि पुग्ने हो होइन। दुःख अब हिजोको दुःख यहाँसम्म आइपुग्दा ठाउँ ठाउँमा होइन कति दुःखहरू पनि भयो होइन, तर पनि केही छैन, यहाँ आइसकेपछि चाहिँ त्यो दुःखहरू एकदमै भुलेर जस। तर यतिको ठाउँमा बाटोको एक्सेस चाहिँ जस राम्रै हो, यतिको नेपालमा पनि विकास भएको छ है, नेपालमा विकास भएको छैन भन्नेहरू पनि यतिको ठाउँमा जस बाटोको एक्सेस राम्रो छ, पिच छ बाटो, ठाउँ ठाउँमा मात्रै हो अलिकति बिग्रिएको, नत्र भने एकदमै राम्रो छ बाटो यताको पनि। जस यसरी अब यहाँभन्दा माथि जाने हो अझै होइन, अनि हेर्दै जाउँ। एक्साइटमेन्ट चाहिँ एकदमै धेरै छु, अझ माथि माथि जाँदाखेरि यस कस्तो होला के होला भन्ने भइरहेछ। त्यो हुँदाखेरि यस आज अब लाग्ने यहाँबाट यात्रा हुन्छ।
अब हेरौँ है त स्वर्ग। ओ माया म भुल्दैन तिमीलाई। अनि यस्तो दामी छ। यस आइपुग्यो। दुःख र सुख जे भए पनि। ल अब यहाँ चाहिँ यहाँ मेरो साथीहरू चाहिँ यहाँ है, फेरि साथीहरू अब यसरी जस इन्जोय लागिरहेछ त मुस्ताङ आइपुग्दा तपाईँलाई?
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
राम्रो छ सिङ्गर।
ल कान्छा।
अनि यहाँ फोटो सेसन हाम्रो साथीहरूको हुँदैछ है। अब यहाँबाट यसरी जाउँ न जाउँ, एन्टी लाइट परेर।
Welcome to.
Welcome to Nepal. यता पार्किङ हो क्या? अब चाहिँ तलबाट माथि चढिसकेको छु। अब यहाँबाट चाहिँ मेन गेट यसरी भित्र छिर्छौँ। अनि चाहिँ अहिले यहाँको धाराहरू मन्दिरमा मुक्तिनाथ मन्दिर पनि दर्शन गरिसकियो। अब भनेको यसरी पनि दर्शन गरिसक्यो। अब हामी यहाँबाट लाग्छौँ तलतिर। यो चाहिँ हिमालमा आइसकेको छ है त। यहाँ चाहिँ हिमाल यस्तो छ है त, यसरी चढिँदैछ यहाँनिर। यस्तो छ हिमाल। हिमालमा यहाँ चाहिँ यसरी खोटाङ पनि लेखिहाल्यो होइन। माथिबाट अब लाग्यो ओह्रालो यसरी। आम्मामा, यस्तो छ नि त, यस्तो छ होइन। यताबाट जाने हो यसरी। यस्तो खतरा छ होइन, यसरी। यस्तो दामी छ। चरक। यस्तो खतरा छ होइन, यस्तो दामी। यसरी अनि हामी हिउँमा पनि यस्तो तरिकाले खेलियो होइन। यस्तो दामी छ यहाँनिर यसरी हिमाल। हिउँ चाहिँ है त, हिउँको।
Okay.
Okay, okay.
चाहिँ अहिले यो जडी गल्ली भन्ने मुस्ताङको मार्फा स्थितमा रहेको छ। हामी चाहिँ सरर अहिले जाँदैछौँ। एकदमै यसरी चाहिँ अहिले टिटीतालतिर छिर्दैछु। टिटीतालमा चाहिँ हेरौँ कस्तो छ होइन। एकदमै टिटीतालबाट पारि देखिने हिमालहरू चाहिँ यसरी बादल लागिसकेको छ अलिअलि अहिले तालमा आसपासमा। अनि यहाँबाट चाहिँ देखिने भनेको यहाँबाट चाहिँ हेरौँ हेरौँ यसरी यो लेक छ, यस्तो छ, राम्रो छ तालहरू।
दुई खाले राख्ने हाँस।
काग हो कि हाँस हो?
मासु कराउनु काग हो।
काग हो कि हाँस?
काग होइन त? त्यही त, म चाहिँ हाँस गरेर बस्छु कि क्या भन्छु।
चाहिँ अहिले टिटी तालमा आइसकेको छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ मुस्ताङ जाने क्रममा यो चाहिँ बाटोमा पर्छ। बाटोबाट थोरै भित्र यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। र टिटी तालमा चाहिँ विशेष गरी हाँसहरू रहेको छ, माछा। यहाँ चाहिँ ल तालको अनुगमन गरौँ है त। सर ताल चाहिँ यसरी देख्न सकिन्छ। ताल धौलागिरी हिमालको काखमा रहेको यो ताल धौलागिरी हिमाललाई चाहिँ ठ्याक्कै छेकिसक्यो अहिले कुहिरोले। अनि यस्तो रहेको छ। यो तालमा चाहिँ यसरी हाँसहरू खेलिरहेको देख्न सकिन्छ। यसरी एकदमै मजाले रमाइरहेको छ। यो चाहिँ बागलुङ र पर्वतलाई जोड्ने पुल र यसै कुस्मा बजारमा रहेको छ। अनि यहाँबाट चाहिँ बन्जी पनि हान्ने ठाउँ रहेको छ। बन्जी हान्ने ठाउँ चाहिँ कहाँ छ त? यहाँनिर छ। यहाँबाट चाहिँ स्वाट्टै तल जाने। अहिलेको नाइट भ्यू हो यो चाहिँ। एकदमै यसरी नाइट भ्यू यस्तो बवाल छ नि पुल होइन यहाँ चाहिँ। अनि यस्तो छ है त साथीहरू, यसरी यस्तो यसरी ल यस्तो रहेको छ है त। यहाँ चाहिँ बन्जी जम्प हान्ने ठाउँ आइपुग्यो। यसरी यहाँबाट चाहिँ बन्जी जम्प हानिन्छ। यहाँबाट तल गइन्छ है त। यहाँ र तल, यहाँ तल गइन्छ, देखिँदैन। र अब म चाहिँ निकै बेरपछि पर्वत तरिसकेको छु। पर्वतको पुल यहाँनिर पर्वतबाट बागलुङ तरिसकेँ त। अहिले चाहिँ म यहाँबाट यस्तो रहेको छ बागलुङ। बागलुङको यो चाहिँ बागलुङ र पर्वत जोड्ने पुल। म यहाँबाट तपाईँहरूलाई के देखाउँछु त, म यहाँबाट बागलुङबाट चाहिँ तपाईँहरूलाई पर्वत देखाउँछु है त। ल पर्वत चाहिँ यस्तो हो, यो पारी देखेको चाहिँ पर्वत हो। यसरी पुल चाहिँ एकदमै लामो छ, देख्न सक्नुहुन्छ होइन। पर्वत पनि त्यस्तै छ। अनि यसरी म चाहिँ बागलुङ आइसकेँ त पर्वतबाट। ल एकछिन हेरौँ यहाँ माथितिरसम्म। पारिपट्टि चाहिँ पर्वत है त।
आउँदासम्म चाहिँ ठाडै।
यसरी यो चाहिँ हाम्रो बागलुङ जिल्लामा रहेको यस्तो राम्रो भ्यू छ होइन। ल नेपालको झन्डा फरफराइरहेको छ, एकदमै राम्रो। यसबाट पनि हामीले घुम्न सकिन्छ। यो चाहिँ बिहानीको खाना यहाँ खाएर अब यहाँबाट हामी तनहुँ बाटो लाग्छौँ। काठमाडौँको यात्रा हाम्रो, हामी काठमाडौँ पुग्छौँ होला। काठमाडौँ पुग्न यहाँबाट चाहिँ हामीलाई कति छ भनेदेखि काठमाडौँ पुग्नलाई 152 किलोमिटर छ, मुगलिन 42 किलोमिटर छ। पृथ्वी राजमार्ग हुँदै यस्तो बवाल छ है, देख्न सकिन्छ यहाँबाट।
पृथ्वी हाइवे। ल, हामी अब लाग्छौँ। रेडी रेडी हो, रेडी रेडी। ल ओके। पृथ्वी राजमार्ग हुँदै हामी मुगलिन काठमाडौँको यात्रामा छौँ अहिले। खाना खाएर हामी तनहुँबाट लागिसकेको छौँ। यसरी साथीहरू पछाडि आउँदैछ। पृथ्वी हाइवे, पृथ्वी हाइवे, बबाल छ बबाल।